हेलो साथीहरू, good morning, welcome back to my YouTube channel। स्वागत छ तपाईहरुलाई फेरि पनि। आज पनि हामी बिहानदेखि भ्लगिङ स्टार्ट गर्दैछौँ साथीहरू, सो बनिरहनुहोला। अनि साथीहरू, हामी चाहिँ बिहान बिहान उठेर बाबु र म जगिङमा गइरहौँ, सो बनिरहनुहोला र फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला है त साथीहरू।
बारिस हो र बारिस। साथीहरू, यो डगीलाई है मेरो बाबुले उचाले उचाली गर्छ अनि उचाल्ने बानी परेर कति हिँड्दैन, अलिक अलि बढ्ती गयो भने थाकेर बस्छ साथीहरू, नाटक पार्छ उचाल्छन् भनेर। यस्तो हुन्छन् जानवर पनि। साथीहरू, आजको मौसम चाहिँ यस्तो छ, एकदमै बादल गरेको छ, अँध्यारो, अनि ऊ पारी हिउँ परेको साथीहरू जङ्गलमा। आजको मौसम चाहिँ यस्तो छ, पानी आउला जस्तो गरे, अब पानी पो आउँछ कि नै। साथीहरू, हामी चाहिँ जाँदैछौँ घरतिर। छिटो आइज बाबु। 7 बजेर 20 मिनट भएको थियो साथीहरू हामीहरू आउँदाखेरि, अहिले 8 बजेर 10 मिनट भइसक्यो। हामी चाहिँ अब जाँदैछौँ, हल्का जगिङ गऱ्यौँ हामी चाहिँ। के भयो? छिटो आइज। उचाल्छस् नि त, बिग्रिया झन्। हातमा ल्याउँछ घरिघरि, हातमा नराख भनेको, हातमा उचालिरहेको कुकुर झ्याउरे परेका हुन्छन्, थाहा छैन तँलाई? हिँड। बाई। बाई। मोटु नगएछ त, हान्छु फेरि अहिले। जाने नै, म हान्छु फेरि अहिले मोटु।
साथीहरू हेर्न सक्नुहुन्छ, मैले बनाउँदैछु दिउँसोको खाना अनि दाल र न्युट्रेला मिक्स गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले हिजो भिजाइदिएको थिएँ, त्यही भएर फुलेको छ। अनि साथीहरू, मैले चाहिँ हिजो किन भिजाएको भनेपछि किनकि यसलाई हिजो खाने भनेर भिजाएको। अनि हिजो चाहिँ मेरो श्रीमानले मासु लिएर आउनु भएछ साँझ, त्यही भएर हामीले चाहिँ मासु र रोटी खायौँ। मासु बनाएको पनि मैले योभन्दा अगाडिको भिडियोमा राखेको छु, हेर्नुहोला। एकदमै स्पेसल भिडियो भएको छ, छोटो अनि राम्रो, सो हेर्नुहोला। एक सिटी लगाइसकेपछि हेर्न सक्नुहुन्छ रेडी भएको छ। यो चाहिँ बरी भन्थ्यौँ साथीहरू, हामीले चाहिँ गाउँघरतिर बरी भन्थ्यौँ यसलाई। अनि यहाँनिर चाहिँ न्युट्री पनि भन्छन्, न्युट्रेला पनि भन्छन् साथीहरू। एकदमै मिठो भएको छ, सिम्पल तर मिठो है। अनि थोरै हरियो धनियाँ थियो, मैले चाहिँ माथिबाट हरियो धनियाँ राखिदिएँ लास्टमा। अनि यहाँ रहेको छ मुलाको झ्याझे, मैले चाहिँ हल्का साग पनि बनाउँदैछु। मुलाको झ्याझे थोरै थियो, त्यही भएर चाहिँ मैले थोरै अर्मली पनि टिपेर राखिदिएँ। अनि साग बनाउनको लागि सिम्पल बनाइरहेको छु मैले, थोरै बेसार राखेँ अनि जिरा र खोर्सानी राखेँ अनि साग राख्दै अनि नुन। एकदमै मिठो भएको छ त्यही पनि साथीहरू, भातसँग खानालाई दालको साथमा। अनि लास्टमा थोरै मैले गरम मसला राख्दै।
साथीहरू हेर्न सक्नुहुन्छ, फाइनली साग पनि पाकेर रेडी भएको छ। अनि मैले चाहिँ मेरो श्रीमानको लागि खाना पस्किदिएँ, किनकि उहाँ काममा जानुभएको थियो। अहिले चाहिँ खाना खान आइसक्नु भएको छ।
बस तर दिनकै मासु त हुन्न, यही खानुपर्छ होइन। खा स्याबास स्याबास, माथि आएर खा, उकल माथि उकल्न। दाल भात पनि खानुपर्छ कहिलेकाहीँ।
साथीहरू यहाँ रहेको छ मेरो खाना। अब चाहिँ म खानेछु, त्यहाँदेखि भेटौँला है त।
साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यति धेरै कपडा धोएर यहाँ राखेको छु। अब चाहिँ म सुकाउने छु साथीहरू। जस्तै मैले कपडा धोएर सकेँ है, त्यस्तै पानी परिरहेको छ, छिटा परिरहेको छ। हेरौँ अब कहिले सुक्छ यो कपडा। अब चाहिँ म यसलाई सुकाउने छु है त। कहाँ जानेस्, पानी आएर देखाएनस्, आइज। साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ फाइनली कपडा धोएर पनि सुकाएँ, तर पनि के फाइदा भयो र साथीहरू, पानी आइरहेको छ पारी, हेर्नुहोस् त, छिटा परिरहेको छ। आज चाहिँ पानी थिएन, तर पनि छिटा परिरहेको छ। भोलि र पर्सि झन् कन्टिन्यू पानी छ अरे। हेरौँ अब कहिले सुक्छ यो कपडा। मोटु।
आइज आइज, छिटो पानी आइरह। बारिस हो रही है बारिस।